नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउनका लागि संसद सचिवालयका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा 18औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउन कर्मचारीहरूको व्यवहारिक, प्राज्ञिक र दार्शनिक ज्ञान अभिवृद्धि गर्नुपर्ने बताउनु भएको हो। उहाँले विश्वव्यापी रूपमा देखा परेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नको लागि कर्मचारीहरूको वृद्धि विकास मात्र नभई रचनात्मक ढंगबाट परिचालन गर्न जरुरी रहेको बताउनुभयो। संघीय संसदको प्रभावकारिताको विषयमा विगतबाट पाठ सिकेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले देशको राजनैतिक, आर्थिक र सामाजिक स्थितिको सापेक्षता समस्याको मागहरू गर्नुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो।
सेवा छुट्टै गरिरहँदाखेरि हाम्रा चुनौतीहरू प्रशस्त रहेका छन्। ती चुनौतीहरूको सामना गर्नको लागि मुख्य गरिकन यसको एउटा तुलनात्मक ढङ्गबाट निजामती भन्दा सेवाको परिधि सानो छ, तर यो परिधिभित्र विशिष्टीकृत ढङ्गबाट लाँदाखेरि यसले गर्नुपर्ने अनन्त कामहरू छन्। त्यसको मतलब उसको क्षमता वृद्धि, चाहे प्राज्ञिक क्षमताको कुरा होस्, चाहे व्यवहारिक क्षमताको कुरा होस्, चाहे दार्शनिक क्षमताको कुरा होस्, चाहे ऐतिहासिक क्षमताको कुरा होस्, विश्वव्यापी रूपमा आइरहेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नको लागि कर्मचारीहरूका वृद्धि विकास मात्रै होइन, शैक्षिक योग्यताको विकास गर्ने, यस क्षेत्रको अनुसन्धानात्मक ढङ्गबाट कामहरू गर्ने र यहाँ काम गरे बापत उनीहरूले अरू कर्मचारीको तुलनामा कतिपय कुराहरू वञ्चित भएका कुराहरू पनि सापेक्षतामा त्यसको समाधानहरू खोज्ने यी खालका कामहरूको बारेमा अझै हाम्रो ध्यान केन्द्रित हुन सकिरहेको छैन। यी सबै कुराहरूको आवश्यकताको मागहरू गरिरहँदाखेरि हामी राष्ट्रको सापेक्षतामै गर्छौँ। देशको राजनीतिक स्थिति, देशको आर्थिक स्थिति, देशको सामाजिक स्थिति, देशको राजनीतिक स्थितिकै सापेक्षतामा गर्छौँ, तर त्यो सापेक्षतामा पनि हामीले अझै ध्यान आकृष्ट गर्न सकिरहेका छैनौँ। यसलाई त्यो ढङ्गबाट लानको लागि मूलत हाम्रो प्रयत्न अथवा संसद सचिवालयको प्रयत्न नै प्रभावकारी हुनुपर्छ। यसको प्रयत्नले गर्दाखेरि नै ध्यान आकृष्ट गर्न सकिन्छ। त्यसमा धेरै प्रयत्नहरू भइरहेको मैले पाएको छु। त्यसको लागि म कर्मचारी साथीहरूलाई यस अवसरमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
संसद जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने ठाउँ भएकाले मुलुकका विद्यमान समस्या समाधान गर्नको लागि संसद सचिवालयको प्रयत्न प्रभावकारी हुनुपर्ने उहाँको भनाइ छ। विक्रम सम्वत 2058मा स्वायत्त संसद सेवा गठन भएको स्मरणमा प्रत्येक वर्ष मंसिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मले नेपाल चीन बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नन्हाई बुद्ध धर्म गोलमेच सम्मेलनलाई सम्बोधन गर्दै उहाँले बुद्ध धर्मले शान्ति र सांस्कृतिक आदान प्रदानलाई बढावा दिने उल्लेख गर्नुभयो। उहाँले यस्ता सम्मेलनले नेपाल र चीन बीचका मात्रै नभई अन्य देशमा रहेका बौद्ध धर्मावलम्बीहरूबीचको सम्बन्ध अझ प्रगाढ बनाउने, आपसी प्रेरणा जागृत गराउने बताउनुभयो। प्रधानमन्त्री ओलीले एसियाका ज्योतिको रूपमा परिचित गौतम बुद्धको जन्मस्थलमा भइरहेको यो कार्यक्रमले नेपाल र बौद्ध धर्मावलम्बीहरूबीचको सम्बन्ध थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल बौद्ध मार्गीहरूका लागि अध्ययनको थलो समेत भएको बताउनुभयो। बुद्धको जन्मस्थल लुम्बिनीलाई समृद्ध र संरक्षण गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। गौतम बुद्धको शिक्षाले जीवनलाई सार्थक र उज्यालो बनाउने बताउनु भएको छ। उहाँले नेपालबाट विश्वमा शान्तिको सन्देश दिन सक्नुपर्ने समेत बताउनुभयो।
I extend my deepest gratitude to the organizers for bringing together this august gathering for the global Buddhist community to champion the cause of harmony and peace. May this forum serve as a guiding light, fostering love, compassion, and understanding across nations and the peoples. Let it inspire humanity to walk the noble path laid out by Gautam Buddha, leading to a life of peace, fulfillment, and collective prosperity. May the teachings of Buddha Continue to guide us towards a brighter, more harmonious world. And I would like to welcome all friends from abroad and Nepal. And I believe that this ninth series of Nanhai, yes, Nanhai Buddhist Roundtable will provide a new opportunity to us to march ahead with the same spirit of Buddha's teachings for the world peace, for the global harmony, compassion, and shared.
प्रधानमन्त्री ओलीले गौतम बुद्धका शिक्षाले शान्ति, करुणा, जनतामा समझदारी र मार्गदर्शन गर्ने बताउनु भएको छ। शुक्रबार हेटौँडामा नेपाल पत्रकार महासंघको निर्वाचन कार्यक्रम अन्तर्गत मतदान सम्पन्न भएको छ। 3 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नका लागि यस निर्वाचनमा महासंघका 117 साधारण सदस्य मध्ये 107 जनाले मतदान गरेका छन्। निर्वाचन समितिले मतदानको समय बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म तय गरेको थियो। मतदान र चुनावी प्रक्रिया हेटौँडा 5 स्थित रिगल हेटौँडा रिसोर्टमा सम्पन्न भएको हो। यस वर्षको चुनावमा अध्यक्ष पदमा प्रमुख 4 जना उम्मेद्वार रहेका छन्। बालकृष्ण अधिकारी, अञ्जली थापा, पोष्टराज अधिकारी र सुरेश श्रेष्ठ रहेका छन्। अध्यक्ष पदका उम्मेद्वारहरूका बीचमा प्रतिस्पर्धा तीव्र भएको छ, जहाँ केही उम्मेद्वारहरूले आफ्ना पक्षमा समर्थन जुटाएका छन्। अध्यक्ष पदका उम्मेद्वार प्रमुख उम्मेद्वार बालकृष्ण अधिकारी कान्तिपुर टेलिभिजनका संवाददाता र प्रेस चौतारी मकवानपुरका अध्यक्ष समेत रहनु भएको छ। उहाँ प्रेस युनियनको समर्थनमा उम्मेद्वार बन्नु भएको हो। अञ्जली थापा प्रेस सेन्टर मकवानपुरकी अध्यक्ष रहनु भएको छ र समाजवादी प्रेस संगठन सहितका विभिन्न समूहहरूको समर्थनमा उम्मेद्वारको रूपमा प्रस्तुत हुनुभएको छ। यस्तै सुरेश श्रेष्ठ स्वतन्त्र उम्मेद्वारको रूपमा उत्रनु भएको छ। पोष्टराज अधिकारी पनि स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। सुरेश श्रेष्ठ समृद्ध समाज दैनिकका सम्पादक र रेडियो निकासका स्टेशन म्यानेजर रहनु भएको छ भने पोष्टराज अधिकारी नयाँ पत्रिकाका हेटौँडाका संवाददाता रहनु भएको छ। साथै उपाध्यक्ष, सचिव र कोषाध्यक्षका लागि पनि उत्साहजनक प्रतिस्पर्धा देखिएको छ। खुला उपाध्यक्षमा गणेश अधिकारी र ध्रुव अधिकारी उम्मेद्वार रहेका छन् भने महिला उपाध्यक्षमा प्रतीक्षा न्यौपाने र भावना रिजालको उम्मेद्वारी परेको छ। सचिवमा केशव सुवेदी र इन्द्रप्रसाद बन्जाराका बीचमा प्रतिस्पर्धा हुनेछ। कोषाध्यक्ष पदका लागि प्रदीप अधिकारी र एमप्रसाद पौडेल उम्मेद्वार रहनु भएको छ। यस वर्षको चुनावमा खुला सदस्यका लागि 12 जना उम्मेद्वार रहेका छन्। केन्द्रीय परिषद सदस्यका लागि कमलचन्द्र सुमन, नवराज शर्मा र सुजन बिडारी उम्मेद्वार बनेका छन्। निर्वाचनले पत्रकार महासंघको नेतृत्वमा नयाँ ऊर्जा र दिशा ल्याउने अपेक्षा गरिएको छ। आजको मतदानपछि नयाँ नेतृत्वको चयनले मकवानपुरे पत्रकारिताको भविष्य र महासंघका गतिविधिहरूमा महत्वपूर्ण प्रभाव पार्नेछ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।